कटेको मान्छेसँग म सङ्गत गर्दिनँ, मलाई मन पर्दैन यो, किनभने जस्तो सङ्गत गर्यो त्यो त्यस्तै हुँदै जान्छ होइन।
सङ्गत गर्नुहुन्न।
अब बुढोसँग सङ्गत गर्यो, अब आफू पनि बुढो भइहाल्यो नि। अब तपाईँ अहिले भर्खर यङ, तपाईँसँग म सङ्गत गरिरहेको छु नि, म तपाईँसँग अहिले फेस गर्न सक्छु नि यो हो।
सही कुरा, सही कुरा।
त्यसकारण सङ्गत भनेको चिज आफूभन्दा जुनियर मान्छेसँग गर्ने। तर
नागरिकपोष्ट अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म रबिन बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामीसँग हुनुहुन्छ इन्जिनियर सहदेव बस्नेत। उहाँसँग आज हामी विशेष गरी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सायद उहाँको जीवनीमै हामी आज कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद।
यहाँको बाल्यकाल कस्तो रह्यो, कहाँ थियो?
म ललितपुर जिल्लाको ठेचो गाविस भन्थ्यो पहिला, अहिले गोदावरी नगरपालिका वडा नम्बर 12 मा मेरो जन्म भएको हो। मेरो पिता चन्द्रबहादुर बस्नेत, माता निरकुमारी बस्नेतको कोखबाट म पाँचौँ पुत्र म जन्म भएको हो। र मेरो बाल्यकाल पहिला सुरुमा त यही हो, अब गाउँठाउँमा अलि त्यो अब दूरदराज भन्न पनि मिल्दैन, ठेचो भनेको नजिक हो, तर त्यतिखेर धेरै टाढा थियो। अब त्यतिखेर चाहिँ नि अब यस्तै अब गाउँठाउँमा खेल्ने खाने यता त्यता गर्ने गर्दै गर्दै रमाएर बित्यो। र स्कुल पढ्ने बेला भयो। स्कुल पढ्ने बेलामा हाम्रो पालामा अब कापी पनि थिएन, किताब पनि थिएन। हामी पार्टीमा सिलोटमा एउटा त्यहाँदेखि त्यो झोलौटेले लेख्थ्यौँ भन्छ नि, खरीले लेखेर मैले क ख अक्षरहरू मैले सुरुवात गरेँ। त्यहाँबाट 5 कक्षासम्म मैले ललितपुर जिल्लाको सुनाकोटी गाविसमा एउटा स्कुल थियो, बालकुमारी विद्यालय, अहिले पनि छ, त्यो अहिले मावि छ, त्यतिखेर प्रावि थियो।
अहिले पनि छ
त्यो स्कुलमा मैले 5 कक्षासम्म अध्ययन गरेँ। अनि त्यो अध्ययन गरे पश्चात म त्यतिखेर त्यो क्षेत्रमा कहीँ पनि हाई स्कुल थिएन र मैले पाटन हाई स्कुल, पाटन हाई स्कुल भनेको पाटन ढोका, अहिले त्यहाँ कलेजहरू पनि छन् है, त्यहाँ एउटा पाटन हाई स्कुल थियो।
पाटन ढोका।
त्यो हाई स्कुलमा मैले 6 कक्षामा आएर भर्ना भएँ र मैले माध्यमिक शिक्षा त्यो स्कुलबाट सिद्ध्याएँ। र पछि मैले एसएलसी पास गरिसकेपछि मेरो विचार चाहिँ नि अब मलाई इन्जिनियर डक्टर पढ्ने मेरो धेरै चाहना थियो। त्यतिखेर मैले चाहिँ नि अब के अरे लगभग मैले 28 सालमा जाँच दिएको, 29 सालमा रिजल्ट निक्लेको थियो। मैले सेकेन्ड डिभिजन एसएलसी पास गरेँ। त्यतिखेर सेकेन्ड डिभिजन फर्स्ट डिभिजन भनेको एकदमै कम हुन्थ्यो, अलमोस्ट थर्ड डिभिजनमा पास हुन्थेँ। सेकेन्ड डिभिजनमा एसएलसी पास गरेँ। अनि त्यतिखेर अनि मलाई चाहिँ नि अब एकजना मेरो शिक्षकले तपाईँ मास्टरमा जारी खा भन्नुभयो र ललितपुर जिल्लाको आसराङ भन्ने ठाउँ, आसराङ, त्यो ठाउँमा म प्राविको हेडमास्टर भएर मैले काम गरेँ।
आश्राङ
लगभग मैले
स्कुलको नाम के थियो?
विद्याधीश्वरी प्रावि हेडमास्टर त्यतिखेर मैले यो लगभग 30 सालतिरको कुरा हो।
त्यहाँको तपाईँ हेडमास्टर। कति वर्ष अगाडि?
अनि त्यो स्कुल छ अहिले, +2 भयो त्यो स्कुल।
त्यो स्कुल छ अहिले? ए।
अनि त्यति भइसकेपछि अनि मैले चाहिँ त्यहाँबाट त्यो स्कुलमा पढेर त पढाएर त मलाई मेरो राम्रो हुँदैन भन्ने त मैले सोचेँ नि त। र मैले चाहिँ यो के अरे यतातिर यो चाहिँ थापाथली कलेज अहिले पनि छ, थापाथली कलेज र अनि महाराजगञ्ज मेडिसिन कलेज, दुईवटा कलेजमा मैले इन्ट्रान्स जाँच दिएँ। मेरो दुवैमा नाम निक्ल्यो। नाम निक्लिसकेपछि अब पैसाको पनि अब त्यतिखेर धेरै कमजोरी हामी, अनि अब त्यो महाराजगञ्जसम्म पढ्न जानुभन्दा यो थापाथली कलेजमा पढ्नु बेस्ट हुन्छ भनेर म त्यो थापाथली कलेजमा पढेँ। र मभन्दा 6 महिना सिनियर अहिले हाम्रो लालबाबु पण्डित अहिले हाम्रो मन्त्री हुनुहुन्छ, उहाँ मभन्दा 6 महिना सिनियर हो उहाँ।
सिनियर, अग्रज।
हामी अग्रज, हामी सेमेस्टर प्रणालीमा पढेका हौँ है। उहाँ चाहिँ 6 महिना अगाडिको, उहाँ चाहिँ मेकानिकल समूहको, म चाहिँ इलेक्ट्रिकल समूहको। अनि इलेक्ट्रिकल इन्जिनियरिङमा मैले त्यहाँबाट डिप्लोमा पास गरेँ। पास गरिसकेपछि मलाई रसिया जानको लागि खुब इच्छा थियो। रसियाको लागि मैले रसियन कल्चर अलिअलि पढेँ पनि, भाषा।
भाषा।
र त्यतिखेर अब केशरजङ रायमाझीले चाहिँ नि अब त्यहाँ के अरे रसियामा पठाउनु हुँदो रहेछ र म छनौट पनि भएँ। म रसिया जानको लागि मेरो एकदम सारा कुरा तयारी भयो। त्यतिखेर पनि अब 2000 जति पैसा खर्च हुने रहेछ त्यतिखेर पनि। अनि म चाहिँ नि मेरो पिता अहिले त अब स्वर्गवास भइसक्नुभयो, चन्द्रबहादुर बस्नेत, उहाँलाई मैले चाहिँ नि बुवा अब म चाहिँ नि अब इन्जिनियर पढ्ने भएँ, भनेपछि तँलाई म कहाँ इन्जिनियर पढाउन सक्छु, तँलाई म कसरी इन्जिनियर पढाउन सक्छु, यति त बल्ल बल्ल पढाइरहेको छु भनिसकेपछि होइन, अब मलाई तपाईँले पैसा खर्च गर्नु पर्न। अहिले रसिया भन्छ, त्यतिखेर रुस भन्थ्यो। रुस गभर्मेन्टले त्यहाँ चाहिँ मलाई इन्जिनियर पढाउँदैछ भनेपछि त बडा राम्रो भयो, मेरो पैसा लाग्दैन भने त के भयो र भन्नुभयो। अनि त्यतिखेर मेरो एउटा अग्रज, एउटा मेरो आफन्त एउटा भनौँ पञ्चायतकालका एउटा हाम्रो नेता थिए, हाम्रो आफ्नै नातेदार हुन्, त्यो अहिले नभनिराखौँ। अनि उहाँलाई चाहिँ बोलाएर ए तेरो फलानु त फलानु ठाउँमा जाने भयो इन्जिनियर पढ्ने भनेको बडा होइन, फलानु पनि त्यो इन्जिनियर त्यहाँ जाने भन्नु भएन, इन्जिनियर पढ्ने जाने भयो भनेपछि बडा खुसी हुनुभयो मेरो आफन्त मान्छे। अनि पछि कहाँ जाने भनेपछि रसिया, हट रसिया जानु हुँदैन, त्यो त कम्युनिस्ट देश, त्यहाँ गएर त सबै बर्बाद हुन्छ भनिसकेपछि म जान्छु भनेर ढिपी गरेँ। मेरो आफन्त मान्छेले हुन्न भन्नुभयो, है उहाँले भनेपछि तैँ पनि हुन्न, जानु हुँदैन भनेर बुवाले पनि रोकिदिनु भयो मलाई। त्यति भएपछि चाहिँ अब म कहाँ जाने, त्यतिखेर हाम्रो यहाँ के अरे नेपालमा बिई थिएन त, बिई थिएन। अनि म अब कहाँ जाने भनेर भौतारिँदै म चाहिँ अब पूर्वको मेची पुगेँ, म पूर्व मेची पुगेँ, अलिअलि इन्डियाको केही भागहरू घुमेँ र पछि आएर चाहिँ तपाईँको चाहिँ यो के अरे मेची अञ्चलको चन्द्रगढीमा त्यहाँ आएर त्यतिखेर धान चामल निर्यात कम्पनी मेची, कोशी, जनकपुर, सगरमाथा चारवटा धान चामल निर्यात कम्पनी थियो, बसोबास कम्पनी, टिम्बर कर्पोरेसन, यस्ता यस्ता किसिमका चाहिँ कम्पनीहरू थिए। त्यतिखेर हाम्रो निर्यात गर्ने क्या जम्मै, हामीले आयात गर्नु, हामीले चाहिँ के त अहिले जम्मै हामी आयात गर्छौँ नि, त्यतिखेर जम्मै निर्यात गर्ने, धान चामल एभ्रिथिङ सबै चिजहरू नेपालबाट विदेश जान्थ्यो र खैर त्यो ठिकै छ।
अहिले आयात गर्ने, निर्यात गर्ने धान चामल नेपालबाट सबै।
त्यति भइसकेपछि म त्यहाँ सब ओभरसेयरमा जागिर खाएँ मैले, ओभरसेयरको होइन, सब ओभरसेयरको चाहिँ विज्ञापन भएको रहेछ, सब ओभरसेयरको जागिर खाएँ। त्यहाँबाट पछि म ओभरसेयर भएँ। त्यति हुँदा हुँदै अब इन्जिनियर भयो भनौँ न। अब अहिले भनौँ अब यो देशकाल परिस्थिति हेर्दाखेरि मलाई पनि अहिले वाक्क लाग्छ, दिक्क लाग्छ, सारा चिज लाग्छ है। अब यो देशमा अहिले कम्युनिस्टको सरकार छ, त्यो पनि दुई तिहाईको सरकार छ।
बस्नेत महोदय, यहाँको बाल्यकालको साथीहरूको नाम लिनु पर्दाखेरि को को हुनुहुन्छ?
यस भन्नुहोस्। ए मेरो बाल्यकालमा अब गाउँमा हुनेखेर त म पहिला अलिकति अब के अरे हाँसी बिदा, म नाच्थेँ, गाउँथेँ, के अरे मारुनी भएर नाच्थेँ। जब तक हाई स्कुल पुगेँ, हाई स्कुल पुगिसकेपछि मेरो बाल्यकालका साथीहरू भनेको धेरै ठुला ठुला पोस्टमा हुनुहुन्छ उहाँहरू। एउटा एआइजिपी भएर रिटायर भएर बस्नुभयो श्रीपुरुष ढकाल, मेरो क्लासमेट उहाँ हो। अर्को एउटा मदन कुमार भट्टराई, उहाँ परराष्ट्र सचिव हुनुभयो, उहाँ चाहिँ नि अब जर्मनको राजदूत र जापानको पनि राजदूत हुनुभयो। त्यस्तै किसिमका एकजना मेरो रविन्द्र श्रेष्ठ भन्ने मेरो पाइलट है। र यस्तै किसिमका मेरा साथीहरू भनौँ, मेरो सहकाली साथीहरू सबै ठुला ठुला पोस्टमा छन्, सँगै पढेका बाल्यकालमा।
सँगै पढेको बाल्यकालमा?
अब कोही अब आर्मीमा त नि अब के त नि अब ब्रिगेडियर जर्नेल पनि भएको छन्, एकजना चाहिँ के अरे अम्बिरबहादुर विष्ट भन्ने एकजना ब्रिगेडियर जर्नेल पनि भएको छन्। यस्ता फुल गर्ने यस्ता यस्ता सारा चिज कति यो अब सचिव उपसचिव त कति छन् कति छन् है। र म चाहिँ एउटा अलिकति दूरदराजमा भनौँ न, आज त दूरदराज होइन, दूरदराजमा जन्म भएको हुनाले अब म त्यति ठुलो त्यो बेलाको लागि एउटा चाहिँ एउटा ठुलो फ्यामिलीमा हामी प्रशस्त भात घिउ खान पाउने परिवार, हामी गरिब परिवार चाहिँ होइनौँ है, फेरि पैसा थिएन, त्यस्तो किसिमको अवस्थामा मैले जिन्दगी बिताएर गएको हो।
त्यो बेलाको लागि। अब यहाँको दैनिकी हाल चाहिँ के छ?
अब म यो 70 सालमा म अब यो के अरे अनिवार्य अवकाश 37 वर्ष 11 महिना 18 दिन मैले सरकारी सेवा गरेँ र त्यहाँबाट रिटायर भएर घर बसेपछि अब अहिले म चाहिँ नि खास त म पहिला पनि एउटा रङ्गमञ्चको कलाकार हो, म नाटक विधामा पहिला काम गर्थेँ। अब त्यो नाटक विधामा त्यतिखेर अब रङ्गमञ्चमा अब त्यो नाटक त्यो कलाकारिता गरेर त्यतिखेर खान पनि पाउन्थेन, गाह्रो थियो, सारा चिज थियो। त्यस कारण पनि बाध्यता भएर मैले जागिर खाएँ, जागिर खाएर अब अहिले रिटायर भएँ। अब अहिले फेरि म अहिले कलाकार क्षेत्रतिर लागिरहेको छु। मैले करिब करिब 10-12वटा जति मैले अहिले ठुलो मुभीमा सानोतिनो अभिनय गरेको छु। अनि साधारणतः यो के त नि सिरियलहरू 12-15वटा सिरियलहरूमा मैले काम गरेँ र अहिले पनि 2-4वटा सिरियलमा अहिले म अभिनय गरिरहेको छु। अनि अब यही अब के अरे म्युजिक भिडियो यस्तै यस्तै कामहरू गरेर मेरो दिनचर्या अहिले मजासँग बिताइरहेको छु।
कति वर्षको हुनुभयो?
म अहिले 6.5 दशकमा अहिले म हिँडिरहेको छु। मैले 6.5 दशक, 65 वर्ष हो।
6.5 दशक भन्नाले कति? 65 वर्ष हुनुभयो। तर तपाईँलाई देखिँदैन हेर्दाखेरि, के गर्नुहुन्छ, के खानुहुन्छ?
मेरो खानपान भनेको एकदम शुद्ध शाकाहारी, शाकाहारी खान्छु मजासँग। अब चाहिँ अब कोही कोही बेला अलिअलि माछा मासु पनि खान्छु, म अब अल्कोहल खान्न, अब भात खान्छु, दाल खान्छु, तरकारी खान्छु, सागसब्जीहरू खान्छु। बिहान 1 घन्टा चाहिँ तपाईँको चाहिँ म के अरे चाहिँ पहिला पहिला चाहिँ म अब के अरे मर्निङ वाक गर्थेँ, अहिले 1 घन्टा नाच्छु।
नाच्नुहुन्छ?
1 घन्टा एभ्री डे बिहान म 1 घन्टा नाच्छु, आफ्नै कोठामा बस्छु, मसँग कोही हुँदैन।
सधैँ?
त्यहाँ चाहिँ तपाईँको चाहिँ पुराना पुराना तपाईँको चाहिँ 50देखि 60 दशकको अगाडिका हिन्दी फिल्म, 70देखि 80 दशकका हिन्दी फिल्महरू, ती गीतहरू हुन्छन्। त्यो गीतहरू मलाई अति नै प्यारो लाग्छ जिन्दगीमा। ती गीतहरू बज्छन्। त्यो गीतहरूमा म अहिले पनि मजासँग म नाच्छु, गाउँछु, रमाइलो गर्छु। यसरी मैले जिन्दगी बिताइरहेको छु।
मनपर्ने कलाकार?
अब मनपर्ने कलाकार भन्दाखेरि त अब सबै कलाकार अब भनौँ देशमा अहिले धेरै कलाकार छन्, ठिकै हो। अब अहिले अलिकति कपाल सपाल अहिले लामा भएका अहिले भनौँ न, अहिले पनि पालेका छन्। हाम्रो राजेश हमाल भन्छन् क्यारे, अब राजेश हमाल उनी छन् होइन। अब केटीहरूमा चाहिँ अब धेरै केटीहरू छन्, अब ती सबैको नाम लिएर त्यो अब साध्य पनि हुँदैन। अब नेपाली फिल्म जगतमा जस्तो कि अब भुवन केसी, शिव श्रेष्ठ, यी चाहिँ मै हाराहारीका हुन् यिनीहरू। भुवन केसी, शिव श्रेष्ठ भयो, अब यिनीहरू भए। अब यो राजेश हमाल त अलिक पछाडिको, त्यो त हामीभन्दा बच्चा नै हो, त्यो अझै केटीकेटी नै हो होइन। अब उनी चाहिँ अब कलाकार क्षेत्रमा उनको ठुलो योगदान छ, योगदान दिएर उनी आज चाहिँ अब ठुला स्टार भए, त्यो आफ्नै ठाउँमा छ होइन। मेरै अघि भने मेरो साथीहरू स्टार भए नि त। अब के अरे तपाईँको प्रशासनिक क्षेत्रमा जागिर खाएर डक्टर, इन्जिनियर, सचिव, अब पुलिसमा चाहिँ अब के अरे एआइजिपी, यी सबै भयो नि। त्यस्तै भने जस्तै अब यो जिन्दगी भनेको एउटा यो हाम्रो रङ्गमञ्च हो।
जिन्दगी के रहेछ?
रङ्गमञ्चमा हामी एउटा नाटक गर्न आइरहेछौँ, हामी अभिनय गरिरहेका छौँ। आज पनि यो तपाईँसँग अहिले म जुन कुरा गरिरहेको छु यो पनि एउटा अभिनय हो, यो पनि एउटा कलाकार हो। हामी कलाकारिता गरिरहेका छौँ। यो जति पनि अब हाम्रो दर्शकवृन्दहरू सारा यहाँ हेरिरहनु भएको छ, उहाँहरू पनि त्यहाँनिर एकदम रमाइलोसँग त्यहाँनिर आज यो चाहिँ के चाहिँ एउटा चाहिँ अभिनय छायाङ्कन भइरहेको ठाउँमा एउटा अभिनय गरिरहेको ठाउँमा उहाँहरू एकदम आनन्दसँग हेरिरहनु भएको छ।
छायाङ्कन भइरहेछ।
यो एकदमै यो रङ्गमञ्च हो। आज हामी चाहिँ अब के चाहिँ हिजो थिएँ, अब के हामी हिजो आएँ, आज हामी खेलिरहेका छौँ, अब भोलि हामी यहाँ जान्छौँ, कहाँ कहाँ को जान्छ हेर्नुहोस्, यो देशमा कति गए कति आए, कता कता भए, यी सबै चिज जस्तै हो। हेर्नुहोस्, यो चाहिँ संसार यस्तै छ, यो विचित्र।
अब यहाँको अनुहार हेर्दाखेरि एकदम हँसिलो देखिन्छ, रसिलो पनि देखिन्छ। यो हँसिलो रसिलो बन्नको लागि खास गर्नु चाहिँ खास के पर्ने हो हामीले?
ए तपाईँले राम्रो प्रश्न गर्नुभयो। म आफूभन्दा जेठो अग्रज उमेरको मान्छेसँग म सङ्गति गर्दिनँ, म गर्दिनँ।
गर्नुहुन्न।
म अहिले भनिहालेँ, म अहिले चाहिँ तपाईँको चाहिँ अब 6.5 दशक उमेरमा म अहिले हिँडिरहेको छु। मेरो साथी भनेको म 40 वर्षभन्दा मुनि 50 वर्ष कटेको मान्छेसँग म सङ्गत गर्दिनँ, मलाई मन पर्दैन यो।
सङ्गत गर्नुहुन्न।
किनभने जस्तो सङ्गत गर्यो त्यो त्यस्तै हुँदै जान्छ होइन। अब बुढोसँग सङ्गत गर्यो, अब आफू पनि बुढो भइहाल्यो नि। अब तपाईँ अहिले भर्खर यङ, तपाईँसँग म सङ्गत गरिरहेको छु नि, म तपाईँसँग अहिले फेस गर्न सक्छु नि यो हो।
सही कुरा, सही कुरा।
त्यसकारण सङ्गत भनेको चिज आफूभन्दा जुनियर मान्छेसँग गर्ने, तर बुद्धि जुनियर होइन क्या, उसँग बौद्धिक हो, सारा चिज हो त्यस्तो मान्छेसँग। जस्तो कि अहिले हाम्रो देशमा भनौँ न, अहिले चाहिँ भाइरल भइरहेछ जस्तो पुण्य गौतम, जस्तो कि चाहिँ अब अहिले उहाँ आज देशमा छ नि, त पुण्य गौतम भनेको हामीभन्दा धेरै जुनियर भाइ हो नि त होइन, उहाँ भयो।
हजुर हजुर।
जस्तो अर्को चाहिँ अब लेनिन विष्ट, ओ त्यो पनि धेरै भित्र 40-45 वर्षको बच्चाहरू होला तिनीहरू, ज्ञानेन्द्र शाही, यस्ता यस्ता मान्छेहरू छन् नि, यस्ता यस्ता मान्छेहरू मलाई मनपर्छ हो।
लेनिन विष्ट, ज्ञानेन्द्र शाही।
उनीहरूको दाँजोमा सायद त्यो उमेर मेरो आज त्यहाँदेखि उनीहरूको उमेर थियो भने म आज के गर्थेँ होला जस्तो लाग्छ। र म पनि एउटा कम्युनिस्ट पार्टीको एउटा सदस्यता हो। मैले चाहिँ तपाईँको चाहिँ कलेज लाइफदेखि नै म चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीमा मैले आबद्ध भएँ। हाम्रो पालामा चाहिँ तपाईँको माओवाद, लेनिनवादको पुस्तकहरू लुकी लुकी छिपी छिपी पढ्न पर्थ्यो। तपाईँले नाम सुन्नुभएको होला, ललितपुरमा देवेन्द्र काइँलाबा भन्ने हुनुहुन्थ्यो। त्यतिखेर मैले देवेन्द्र काइँलाबाबाट कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको। त्यति यो लगभग यो त तपाईँको 31-32 सालतिर होला।
कुन सालमा रे? सालतिर। हजुर हजुर।
अनि मैले सदस्य प्राप्त गरेको। त्यो बेलामा एउटा कम्युनिस्ट पार्टीको सदस्य प्राप्त गर्नको लागि पनि यति तपाईँको त्यहाँदेखि छनौट हुन्थ्यो कि फिल्टर हुँदा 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 ए यसलाई दिन हुन्छ त, अब यसलाई हुन्छ त, अब त्यसरी दिइन्थ्यो। अब अहिले त हेर्नुहोस्, यो हग्ने पाद्ने सबैले सदस्य प्राप्त भनेको जसलाई पनि दिन्छ। हेर्नुहोस् अहिले त कति 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ दिन्छ क्यारे, जसले नै पाउँछ अहिले हेर्नुहोस्। र मैले जिन्दगीभर तपाईँलाई म यो पनि भन्छु कि यो कम्युनिस्ट पार्टीमा मैले 37 वर्ष 11 महिना 18 दिन मैले जागिर खाएँ। लेबी, हाम्रो लेबी भन्ने तपाईँ चलन थियो। म यो कम्युनिस्ट पार्टीलाई मैले लेबी तिरेर आएको।
अनि बस्नेत महोदय, यहाँ विभिन्न कार्यालयमा जागिर खाँदाखेरि कार्यालय प्रमुख पनि भएको भन्ने कुरो मैले अब बुझेको छु, सुनेको छु। यहाँ कहाँ कहाँको चाहिँ कार्यालय प्रमुख बन्नुभयो, हुनुभयो?
म त्यति ठुलो कार्य प्रमुख त होइन, तर पनि अब एउटा शाखाहरू हुन्थ्यो हाम्रो त्यहाँनिर। अब विद्युत प्राधिकरणमा, विद्युत प्राधिकरणको इन्जिनियर हो, त्यसको शाखाहरू एउटा चापा गाउँमा एउटा शाखा थियो, एउटा चाहिँ यो स्वयम्भू भन्ने ललितपुरको स्वयम्भूमा, ललितपुरको चापा गाउँ, ललितपुरको यो चाहिँ तपाईँको चाहिँ यो के अरे लुबु, यी तिन ठाउँमा म त्यहाँको कार्यालय प्रमुख भएर मसँग चाहिँ करिब 40-50जना मेरो कर्मचारीहरू हुन्थे।
लुबु,
त्यहाँको म फर्स्ट म्यान भएर मैले चाहिँ अब चाहिँ 5.5 वर्ष, 4 वर्ष, 6 वर्ष यस्तै मैले काम गरेँ। अन्त ओभरसियर हुँदैमा चाहिँ म फेरि इलामको कार्यालय प्रमुख भएर बसेको थिएँ म, मेची अञ्चलको इलामको कार्यालय प्रमुख भएर बसेँ, यही विद्युतको। त्यतिखेर विद्युत विभाग थियो।
घुस कति खानुभयो नि?
मैले जिन्दगीमा घुस खान जानिनँ। यदि घुस खान जानिदिएको भए सायद आज म यो अवस्थामा हुन्थिनँ होला। म चाउरिन्थेँ, हुन्थ्यो, दुनी हुन्थ्यो, मलाई रोग हुन्थ्यो, सारा चिज हुन्थ्यो। मलाई अहिले सुगर छैन, प्रेसर छैन, मलाई जे खाऊ जे पनि पचाऊ, जे खाऊ हजुर मलाई पचाऊ भने जस्तो म यति भात खान्छु अहिले पनि।
घुस खानु भएन पक्का?
मैले जिन्दगी पक्का जिन्दगीमा मैले घुस खान जानिनँ। म होइन, म घुस खानु पर्ने मान्छे पनि थिएन। हाम्रो आफ्नै पनि एउटा के भने अब हाम्रो अलिकति सम्पत्ति भएको मान्छे, हामी अब 40-50 रोपनी हामी जग्गा जमिन हामी जोतेर खाने मान्छे। म घाँस हाम्रो बुवाको म घाँस काट्थेँ, म के चाहिँ दाउरा काट्थेँ, म चाहिँ तपाईँको चाहिँ गाई चराउन जान्थेँ, दुध दुन्थेँ, भकारो सोड्थेँ।
तपाईँको बुवाको
मैले नगरेको भनेको चिज के पनि छैन। बारी खन्थेँ, धेरै जग्गा जमिन छ। त्यो बेलामा अहिले जस्तो त्यहाँदेखि तपाईँको त्यहाँदेखि अब श्रम, अहिले त श्रम कहीँ पनि, श्रम त अहिले कहाँ हो कहाँ हो, कोरिया रे, श्रम कहाँ भने जापान, कोरिया कहाँ खाडी, कोरिया कहाँ युरोप, कोरिया के अरे हाम्रो श्रम त अहिले अमेरिका, कहाँ हो कहाँ हो। त्यसो जम्मै श्रम यहीँ थियो नि त, हामी सबै यहीँ थियौँ। अब तपाईँको मैले अब काम गर्न गएँ भने तपाईँ मेरो काम गर्न आउनुहुन्छ, ऊ उहाँको काम गर्न गयो भने उहाँ मेरो काम गर्न आउनुहुन्छ, ऊ उहाँको म काम गर्न गएँ भने उहाँ मेरो घर काम गर्न आउँछ। हाम्रो हात साह्रो भन्थ्यो क्या, त्यस्तो किसिमले हामी काम गर्थ्यौँ।
भारो पर्म
भारो परम, यस भारो परमा गरेर काम गर्ने हो। टन्न हामीसँग पैसा चाहिँ थिएन, भात ढिँडो रोटी खोले फाँडो हामी खाना प्रशस्त पुग्थ्यो। हामी आफ्नै त्यहाँदेखि अहिले आफ्नै खेतमा लागेको त्यहाँदेखि तपाईँको चाहिँ साग सब्जी धान चामल सबै चिज हामी खान्थ्यौँ। अहिले हेर्नुहोस् त अहिले कस्तो अवस्था, म त अहिले रुनु मन लाग्छ यो अवस्था देख्दाखेरि। हेर्नुहोस् त अहिले 20 किलोको चामल किनेर ल्याएर चाहिँ ऊ त्यो पसलबाट ल्याएर खानुपर्छ। अघि मैले भर्खरै भनेँ, हामी धान चामल यी सारा चिज हामी निर्यात गर्थ्यौँ। यहाँ कत्रा उद्योग थियो, कत्रा कल कारखाना थियो। हेर्नुहोस् त मैले हेर्दाखेरि यहीँ पाटनमा तपाईँको चाहिँ औद्योगिक क्षेत्रबाट चाहिँ 4-5 हजार के अरे मजदुरहरू काम गरेर निस्किन्थे। ऊ त्यहाँ के अरे ललितपुरमा चाहिँ तपाईँको अर्को एउटा सिमेन्ट के अरे इँटा टाल कारखाना थियो, त्यहाँ 2-4 हजार मजदुर काम गर्थे। ऊ त्यहाँ चाहिँ तपाईँको काठमाडौँको चाहिँ तपाईँको चाहिँ बालाजी यन्त्रशालामा 2-4 हजार कामहरू काम गर्थे। के अरे त्यो हेटौडामा त तपाईँको चाहिँ औद्योगिक क्षेत्र थियो, त्यहाँ त कति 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 विराटनगर जुट मिल थियो, हाम्रो आफ्नै थियो, हाम्रो आफ्नै चिनी मिल थियो, हाम्रो आफ्नै तपाईँ कृषि औजार कारखाना थियो। यहाँ के थिएन यहाँ। अब अहिले त कस्तो भने विज्ञापन गरेर ए कोरियामा मान्छे मागेको छ भनेपछि यति मान्छे लाग्छ। त्यो कोरियन हामी कहाँ आएर काम गर्थ्यो, मैले थाहा पाउँदैमा म कलेज पढ्दाखेरि यिनीहरू कोरियन भन्थे, दक्षिण कोरियाको मान्छे आएर हामी कहाँ काम गर्न आउँथ्यो। अहिले दक्षिण कोरियामा हाम्रो यहाँ मारा मारा काम गर्न जानु परेको छ। जापान त पहिला पनि अलिक प्रगतिशील देश रहेछ। म जापान घुमेर आएँ, मलाई मदन कुमार भट्टराई मेरो साथीले मलाई जापान घुमाउनु मलाई बोलायो, मेरो वाइफसहित म बोलायो र म जापान घुमेर आएँ मजासँग।
बोलाउनु भयो।
त्यो जापानको अवस्था हेर्दाखेरि ओहो, नेपालभन्दा के पनि होइन त्यो जापान, तर यस्तो कि त्यहाँ विकासको चरम सीमा आएको रहेछ त्यो देश। हाम्रो हेर्नुहोस् यहाँ यस्तो सारा हराभरा, यहाँ के छैन, सारा चिज छ, तर के गर्नु यस्तै। तपाईँसँग मलाई धेरै कुरा गर्न मन छ, मेरो कुरा गरेर यति छ, यति मसँग डोको डोको भकारी कुरा छ। यो कुरा गर्ने आज भनौँ यतिखेर मलाई यहाँ मौका पनि पाउनु होला र अर्को पटक पनि मैले काम गर्छु। र अहिले खास चाहिँ मेरो कुराहरू चाहिँ म अहिले कलाकार क्षेत्रमा म काम गरिरहेको छु।
ल, अब कार्यक्रमको अन्तिम अन्तिममा यहाँ कलाकार पनि यहाँ प्राधिकरणमा यहाँले 37 वर्ष
11 महिना 18 दिन
11 महिना 18 दिन यहाँले चाहिँ जब गर्नुभयो। विभिन्न ठाउँमा कार्यालय प्रमुख भएर पनि यहाँले चाहिँ अब चाहिँ सेवा दिनुभयो र घुस खाइन भन्नुभयो जिन्दगीमा है।
मैले खाइनँ।
यहाँले अब सत्य बोलेको हो भने घुस खाइन भन्नुभयो, राम्रो लाग्यो। यहाँ खान पनि हुँदैन,
घुस खान पनि हुँदैन, खान पनि हुँदैन। घुस खाने भनेको महाअपराध हो। जसले घुस खान्छ त्यो अपराध हो र जसले घुस खुवाउँछ त्यो पनि अपराधी हो, एकदम महाअपराधी हो।
घुस दिने पनि अपराधी।
हाम्रो पृथ्वीनारायण शाहले पहिला भनेको थिए क्या, हाम्रा है देश बनाउने पहिला पृथ्वीनारायण शाह थिए नि। यो पृथ्वीनारायण शाहले आर्जेको त यो मुलुक त हो नि, यो त के त तपाईँको 2400 2500 छ कति चाहिँ टुक्रा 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 जोडेर आज एउटा सिङ्गो नेपाल भएको हो नि त। हाम्रो नेपाल त तपाईँको पूर्वमा चाहिँ टिस्टा, पश्चिममा काङ्गडासम्म थियो हाम्रो नेपाल। अहिले खै ती टिस्टा कहाँ गए, काङ्गडा कहाँ गए? यस्तो छ।
हामी चाउर्यौँ।
हामी चाउर्यौँ, किन चाउरिस मरिच? हामी आफ्नै रागले भनेर एउटा मरिच जस्तो हामी चाउरिरहेछौँ। अझ कति चाउरिने हो, अझ कति खुम्चिने हो, खुम्चिँदा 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 के भोलि एक दिन त यो काठमाडौँ भ्याली मात्रै हुने हो कि क्या हो, त्यस्तो लाग्छ। खुब रुन मन लाग्छ, क्वाँ क्वाँ रोके जस्तो मन लाग्छ।
रोइदिने हो कि कलाकार तपाईँ?
यो देश देखेर मलाई रुन मन लाग्छ। यो देशमा अब हामी रुन नपरोस्, यो देशमा कुनै पनि व्यक्तिहरू अब विदेशमा गएर भाँडा माझ्न नपरोस्। हेर्नुहोस् न, अमेरिकाले चाहिँ तपाईँको डिबी खोलेर चाहिँ हाम्रो मान्छे त्यहाँ लगिरहेछ, त्यहाँ लाने हो। कुनै बेलामा अमेरिका भन्ने नाम सुनेको छ तपाईँहरूले? तपाईँहरू त अहिलेको बुद्धिजीवीले अमेरिकै थिएन त्यो अमेरिकामा सारा ठाउँका मान्छेहरू गएर आज अमेरिका भयो। हामी चाहिँ यहाँ चाहिँ जन्मिने, अनि यहाँ के अरे उम्री के जन्मिने, हुर्किने, पढ्ने, अनि +2 सिद्ध्याउने बित्तिकै अहिलेको बच्चाहरू त कहाँ भने कुन देशमा जाने रे? पचासौँ लाख रुपियाँ खर्च गरेर यहाँ +2 सिद्ध्याउँछ, अनि अरूको 20-30 लाख 50 लाख खर्च गरेर अनि विदेशमा जाने रे। हामी त नाङ्गा नाङ्गै। त्यसकारण सबैजनाले सम्झिदिनुहोस्। हेर्नुहोस्, यो देशलाई यदि यो देशलाई माया गर्नुहुन्छ भने हामी सबैले देशलाई माया गर्नुपर्छ। हामी यो देशमै काम गर्नु पर्यो, हामी यो देशमै चाहिँ रोजगारी हुनु पर्यो। यो देशबाट हामी बेरोजगारी भएर विदेश जानु भएन। यति नै हो। आज तपाईँले मलाई यो मौका दिनुभयो। म धेरै कुरा अरू पनि भनौँला कुनै बेला।
अवकाश प्राप्त इन्जिनियर सहदेव बस्नेत महोदय, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको समय, यहाँको चाहिँ सुझाव, यहाँको चिन्तन, यहाँको मननको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। तपाईँको यो के युट्युब च्यानल हो यो नागरिक पोस्ट, यहाँलाई पनि त्यहाँनिर अब के त्यहाँदेखि पोस्टलाई पनि तपाईँको धन्यवाद।
नागरिक पोस्ट।
यसको उत्तरोत्तर प्रगति रहोस्, उन्नति रहोस्। अनि हाम्रो क्यामेराम्यान र अरू जति पनि यहाँ साथीहरू हुनुहुन्छ, यी सबैलाई पनि मेरो तर्फबाट धेरै मुरी मुरी मेरो नमस्कार छ है। यो देश बचाउनुपर्छ, यो देश बाँचौँ, यो देश बच्यो भने हामी बाँच्छौँ, अनि हामी कलाकार पनि बाँच्छौँ, हामी सबै बाँच्छौँ। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अवकाश प्राप्त इन्जिनियर सहदेव बस्नेत, त्यस्तै कलाकार सहदेव बस्नेत। अर्को अङ्कमा अर्का फरक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्।